तपाईहरु सबैलाई स्वागत छ रेडियो खबर बुलेटिन 0.17 मेगाहर्जमा दिउँसो 2 बजेको नेपाल खबरमा। अहिले तपाईहरु हामीलाई संसारभरि चन्द्रमा र मंगल ग्रहका केही ठाउँहरूबाट सुन्दै हुनुहुन्छ। आज नेपाली पात्रो अनुसार 3026 साल वैशाख 1 गते नयाँ वर्षको दिन। सुरु गरौँ मुख्य खबरहरूबाट। अमेरिकाका राष्ट्रपति नेपाल आउँदै स्वागतको भव्य तयारी। 50 लाख पर्यटक भित्र्याएर पर्यटन वर्ष 3025 भव्यताका साथ सम्पन्न। औद्योगिक क्षेत्रमा चीनको कामदारहरूले हडताल गरेपछि सरकारले युरोपबाट कामदार ल्याउने तयारी। नेपालले बाँधेको तटबन्धका कारण आधा भारत जलमग्न। विश्वचकित पार्ने बुलेट ट्रेन उद्घाटन। 3% नेपालीको घरमा ग्यास पाइप नपुगेपछि प्रधानमन्त्रीद्वारा राजीनामा। ब्राजिललाई 2-0 हराउँदै नेपाल वर्ल्ड कपको सेमी फाइनलमा प्रवेश। आइसिसी T20 नेपालमा हुने। अब समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति नेपाल आउने मिति नजिकै गर्दा सरकारको तयारी पनि तीव्र नै रहेको छ। त्यसै भर रहेका 10वटा अन्तर्राष्ट्रिय विमानस्थल र मानिसको भिडभाड हुने रेलवे स्टेसनहरूमा हाई सेक्युरिटी अलर्ट गरिएको छ। सरकारले भारत र चीनबाट 5-5 हजार कमान्डो मगाउने तयारी गरिरहेको छ। निकै महत्त्वका साथ हेरिएको यो भ्रमणमा अमेरिकाले नेपालमा अमेरिकन कामदारहरू नेपाल भित्र्याउने बारे सहमति गरिने तयारी गरिएको छ। साथै नेपाल सरकारले अमेरिकालाई 5वटा अत्याधुनिक फाइटर जेटहरू दिने तयारी पनि गरिएको छ। सरकारले आफ्नो लक्ष्य भेटाउँदै पर्यटन वर्ष 3025 सफलताका साथ सम्पन्न गरेको छ। देशमा भ्रष्टाचार शून्य भएको, बाटोघाटोको स्थिति धेरै राम्रो भएको, अन्तर्राष्ट्रिय उडानमा कुनै कठिनाई नभएको कारणले गर्दा पर्यटन वर्ष 3025 सफल भएको मानिएको छ। इङ्ल्यान्डबाट घुम्न आएका डेभिड भन्छन्, यस्तो सुन्दर देश अरू कहाँ छ र, म फेरि फेरि पनि आउन चाहन्छु। नेपाल पर्यटन बोर्डको भनाइअनुसार करिब 50 लाख पर्यटकहरू नेपाल भित्रिएको देखिन्छ। विगत लामो समयदेखि औद्योगिक क्षेत्रमा चिनिया कामदारहरूको एकछत्र राज रहँदै आएको छ। तर गत सातादेखि तलब वृद्धिको कुरालाई लिएर चिनिया कामदारहरू आन्दोलनमा उत्रिएपछि सरकारले नयाँ प्रस्ताव अगाडि ल्याएको छ। सो प्रस्ताव अनुसार क्रमशः चिनिया कामदारहरू हटाइने र युरोपका केही राष्ट्रबाट नेपाली भाषा परीक्षा उत्तीर्ण गराई स्किल कामदारहरू ल्याउने श्रम तथा रोजगार मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी नेपालले नेपाल भारत सीमामा बाँधेको बाँध अचानक फुटेपछि उत्तर प्रदेश, बिहार, झारखण्ड, छत्तीसगढ लगायतका राज्यहरू जलमग्न भएका छन्। 50औं वर्ष पहिले कोशी बाँध थुनिँदा नेपालले पाएको दुःख अहिलेको समयमा उल्टिएको छ। सो समस्याका हल गर्नका लागि भारतका प्रधानमन्त्री दिल्लीबाट काठमाडौँ आएका छन्। त्यसैगरी आदरणीय दर्शकवृन्द, नेपालले आफ्नो विकासलाई तीव्रता दिने क्रममा इलामदेखि डोटीसम्मको बाटोमा संसारकै तीव्र गतिमा रेल आजबाट सञ्चालनमा ल्याएको छ। प्रति घण्टा 1000 किलोमिटर पर आवरको स्पिडले दौडिने यो ट्रेन हवाई जहाज भन्दा पनि द्रुत गतिमा दौडिने जानकारहरू बताउँछन्। अब आर्थिक समाचार।
100% नेपालीको घरमा पाइपलाइनबाट ग्यास प्रदान गरिएको जानकारी आए तापनि 3% नेपालीहरू ग्यासबाट वञ्चित रहेको जानकारी आएको छ। यही कुरालाई लिएर संसदमा हङ्गामा भएपछि प्रधानमन्त्रीले माफी माग्दै राजीनामा दिएका छन्। उनले जाँदा जाँदै आफूले गर्न चाहेर पनि गर्न नसकेको आम जनमानसमा क्षमा मागेका छन्। आदरणीय दर्शक श्रोताबिन, अब खेल समाचार। जर्मनीमा भएको विश्वकपको क्वार्टर फाइनल खेलमा विश्वकपको दावेदार मानिएको ब्राजिललाई 2-0 हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। स्मरण रहोस्, नेपाल कुनै पनि खेलमा हारेको छैन। 2 दिनपछि रहेको सेमी फाइनल खेल स्पेनसँग रोमाञ्चक भिडन्तको अपेक्षा राखिएको छ। त्यसैगरी 3026 जेठ 17 गतेबाट आइसिसी T20 प्रतियोगितामा नेपालमा हुँदैछ। नेपालको Chisapani stadium, Durmusuntali stadium, Bhairahawa stadium र पोखरा स्टेडियममा मुख्य खेलहरू हुनेछन्। ओपनिङ अर्डर निकै मजबुत रहेको नेपाल वर्ल्ड कपको दावेदार मानिएको छ। हवस् त, स्टुडियोमा रहेका सम्पूर्ण साथीहरूको साथमा म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन। दर्शकबिन, अन्त्यमा एउटा कुरा भन्न चाहन्छौँ। हामी यो समाचार काल्पनिक हिसाबले मनोरञ्जनका लागि बनाएका हौँ। हामी चाहन्छौँ हाम्रो देशको प्रगति देहाय बमोजिम होस्। जय देश, जय नेपाल।